हेलो स्टुडेन्ट, प्राय स्टुडेन्टहरूको कन्सर्न के आउने गर्दछ भने युके भन्ने बित्तिकै अभाइलेबल इन्टेक भनेको जनवरी कि सेप्टेम्बर, तर त्यस्तो होइन, किनकि युकेमा अझै पनि धेरै युनिभर्सिटीहरूको नोभेम्बर इन्टेक स्टिल अभाइलेबल छ। नामै लिनु पर्दाखेरि University of Bedfordshire, Coventry University, Greenwich युनिभर्सिटीको pathway, Bangor university, यो युनिभर्सिटीहरूमा अझै पनि तपाईँले नोभेम्बर इन्टेकको लागि आफ्नो एप्लिकेसनहरू अगाडि बढाउन सक्नुहुनेछ। यदि कोही स्टुडेन्टको एकाडेमिक लो छ त्यसको पनि अप्सन छ, ग्याप लामो छ त्यसको पनि अप्सन छ, मास्टरमा एकदमै थोरै पर्सेन्टेज आयो 45 आयो त्यसको पनि अप्सन छ, आइएल्ट्स नै दिन मन लागेन त्यसको पनि अप्सन छ। सो कोही पनि स्टुडेन्टहरू अझै पनि आफ्नो कम्प्लिट डकुमेन्ट रेडी बनाएर बसिरहनु भएको छ, जनवरी सेप्टेम्बर बाहेक अथवा जनवरीभन्दा अगाडिको इन्टेक पाएदेखि अझै पनि युकेको लागि आफ्नो एप्लिकेसन अगाडि बढाउने प्लानिङ गरिरहनु भएको छ भने प्लिज do visit KIC, किनकि केआइसीसँग स्टिल पनि नोभेम्बर इन्टेकको लागि धेरै युनिभर्सिटीहरूमा सिट अभाइलेबल छ। सो अब पनि ढिला नगरिकन नोभेम्बर इन्टेकको लागि please put your application for the UK university, किनकि युके भनेकै केआइसी।
केआइसी, केआइसी, कसलाई गर्ने विश्वास तिमी सिक मलाई हेरी। केआइसी, केआइसी, यता आऊ पक्का छौ भिजा लगाइदिई।